सन् 2017मा अमेरिकामा क्यालिफोर्निया स्टेटले एउटा कानुन पास गर्यो र त्यो कानुन अनुसार चाहिँ हिन्दू संस्कृतिको बारेमा एक नयाँ प्रकारको करिकुलम डिजाइन गरियो र त्यस करिकुलमका डिजाइनका तथाकथित अमेरिकन संस्कृतज्ञ विन्डेमियर र पोलकहरू थिए। त्यो करिकुलममा आर्य आक्रमणको जुन सिद्धान्त कम्युनिस्टहरूले तयार पारेका थिए त्यो सिद्धान्तलाई त्यहाँ समावेश गरिएको थियो र त्यसपछि खास गरी त्यहाँका हिन्दू समुदायका प्रबुद्ध व्यक्तिहरूले तथाकथित त्यो करिकुलम परिवर्तनको लागि, शैक्षिक विषयवस्तु परिवर्तनको लागि ठुलै आन्दोलन चलाए र त्यो आन्दोलनमा त्यहाँका हिन्दू समुदायका बालबालिका मात्रै होइनन्, विद्वान, व्यापारी र त्यहाँकी तुलसी गेवाड नामकी सांसदले पनि भाग लिए र अन्ततः क्यालिफोर्निया स्टेटले चाहिँ त्यो करिकुलमलाई परिवर्तन गर्न थाल्यो। आज पाश्चात्य जगतले जस्तो प्रकारले हिन्दू बौद्ध संस्कृति र सभ्यताको अध्ययनको लागि ध्यान दिएको छ, त्यस हिसाबले हेर्दाखेरिमा हामी खुसी हुनुपर्ने हो। तर यदि हामीहरूले उनीहरूको जुन सिकाइ प्रणाली हो, बुझाइ प्रणाली हो र प्रसार प्रणाली हो, त्यसलाई हेऱ्यो भने हामीहरू निकै चौकन्ना हुनुपर्ने र निकै समालोचनात्मक तरिकाले त्यसलाई ग्रहण गर्नुपर्ने स्थितिमा देखा पर्छौँ। र यस अर्थमा आज हाम्रा भाषा, हाम्रा जुन विषयवस्तुहरू हुन्, हाम्रा जुन सम्पदाहरू हुन्, हाम्रो जुन संस्कृति हो अथवा उनीहरूको जुन संस्कृति हो, तुरुन्तै गमन र आगमनको प्रणालीमा बाँधिन्छौँ र हामी कहिले एकदमै प्रभावित गर्न सक्छौँ र कहिले काहीँ हामी आफै प्रभावित हुन्छौँ। र यदि वेस्टर्नहरूको जुन अध्ययनको प्रणालीलाई, भारतीय संस्कृतिको अध्ययनको प्रणालीलाई हेर्ने हो भनेदेखि हामी म्याक्स मुलरसँग जान सक्छौँ। 1837मा म्याक्स मुलर जर्मन विद्वान थिए। उनीहरूलाई, म्याक्स मुलरको टिमलाई ब्रिटिस इन्डिया कम्पनी, तत्कालीन ब्रिटिस इन्डिया कम्पनीले चाहिँ पूर्वीय दर्शन अर्थात् पूर्वीय साहित्यको अनुवादको लागि 30 वर्षको लागि नियुक्ति थियो र उनलाई प्रशस्त धनहरू उपलब्ध गराइयो। फलतः उनले करिब 50 भोल्युममा वेदहरूको, उपनिषदहरूको, आरण्यकहरूको, इभन बौद्ध ग्रन्थहरूको पनि अनुवाद गरे। तर आदरणीय दर्शकवृन्द, हामीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि म इस्ट इन्डिया कम्पनी त्योले त्यो पनि भारतीयहरूको लागि अथवा हामी नेपालीहरूको लागि अथवा संस्कृतका प्राविधिक ज्ञान भएका विद्वानहरूको लागि अथवा यहाँको सभ्यताको संस्कृतिको जगेर्नाको लागि त्यो काम गराएको थिएन। उसले निश्चय रूपले के को लागि गराएको थियो भनेदेखि ईसाइयत अर्थात् वेस्टर्न ट्रेडिसनसँग कतिसम्म त्यो मिल्छ त भनेर बुझ्नको लागि त्यो अनुवाद गराएको थियो। र वैदिक साहित्यलाई वेद जस्तो सबैभन्दा प्राचीन वैदिक ग्रन्थ ऋग्वेदलाई पनि उनीहरूले ईसापूर्व 3500 वर्षभन्दा अगाडिको हो भन्ने कुरा स्वीकारै गरेनन्। यसको आइडियोलोजी त हामी तपाईँले बुझ्नै पर्छ, किनभने यदि तपाईँले जेनेसिस हेर्नुभयो भने, बहुत खास गरी इसाई धर्मशास्त्रको इतिहास हेर्नुभयो भनेदेखि उनीहरूको इतिहास जम्मा 6000 वर्षको छ। उनीहरू चाहँदैनन् कि 6000 वर्ष पहिला चाहिँ कुनै इतिहास होस् र यस अर्थमा उनीहरूले जहिले पनि हामीहरूलाई अर्थात् पूर्वीय दर्शनका अध्येताहरूलाई, चाहे त्यो चाइनिज होस्, चाहे जापानिज होस्, चाहे भारतीय होस्, चाहे नेपाली होस्, यो सम्पदालाई उनीहरूले जहिले पेगन अर्थात् मूर्ति पूजक भनेर अवहेलना गरिरहे। र निश्चय नै यही अवहेलना मोक्ष मुलरले अर्थात् म्याक्स मुलरले पनि त्यही ट्रेडिसनललाई अपनाए, त्यही ट्रेडिसनललाई चाहिँ फलो गरेर डेभिड ह्युज र त्यहाँका किथ रेन यी सबै विद्वानहरूले वेदको समय 1500 भन्दा वर्षभन्दा अगाडि हो भन्ने कुनै पनि यदि सिद्धान्तकारहरूले प्रस्तुत गरे भने त्यसलाई तुरुन्त नकार गरे। उदाहरणको लागि भारतीय विद्वान, प्रसिद्ध विद्वान र राजनीतिज्ञ गङ्गाधर तिलकले तिथि मितिसहित उदाहरण दिएर भने कि वेदको समय कम्तीमा पनि 6301 वर्ष अगाडि हुनुपर्छ, तर त्यसको विरुद्ध वेस्टर्नरहरू खनिए। र म भन्दै थिएँ कि उनीहरू जब तर्कका बलमा तर्कका बलमा उनीहरू झुक्न सक्दैनन्, तर्कलाई उनीहरूले स्वीकार गर्न सक्दैनन्। त्यसपछि उनीहरूले साम्राज्यवादी अर्थात् अमेरिकन पोलिटिक्सको भर लिन्छन् र त्यो पोलिटिक्समा उनीहरूसँग जोडिएका मुख्य वस्तुहरू चाहिँ विज्ञान हुन्छ। उनीहरूले हरेक चिजलाई विज्ञान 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 भनेर चाहिँ प्रमाणित गर्ने कुरा गर्छन्, अनुसन्धान गर्ने कुरा गर्छन्। र त्यो आधार के हो भनेदेखि उनीहरूलाई लाग्छ, उनीहरूको एउटा कन्सपिरेसी थ्योरी के हो भनेदेखि भारतीय विद्वानहरू अर्थात् हामी सनातन धर्म अवलम्बी अर्थात् यहाँका बासिन्दाहरूले कहिले पनि विज्ञानमा आधारित रहेर अनुसन्धान गरेर प्रणालीको विकास गर्छन् भन्ने कुराकै खण्डन गर्दछन्। तर आज हामीले यो कुरा खण्डन गर्नुपर्छ। किन पनि खण्डन गर्नुपर्छ भनेदेखि के वेस्टर्नहरूले मात्रै इतिहास छ कि हाम्रो इतिहास छैन? वेस्टर्नहरूले को मात्रै इतिहास लेख्ने ठेक्का लिएका छन् उनीहरूले, हामीले लिएका छैनौँ। निश्चय नै यो हाम्रो भूभाग, यो हाम्रो सम्पदा हो, हाम्रो वैदिक सभ्यता हो, यो बौद्ध सभ्यता हो, यो जैन सभ्यता हो। उनीहरूलाई भन्दा यसको इतिहास लेख्ने, खोज्ने र यसको अन्वेषण गर्ने र यसलाई प्रकाशन गर्ने जिम्मा हाम्रो हो। यस अर्थमा अब हामीले यस्तो विषयवस्तुलाई आफ्नो स्वामित्वमा लिनुपर्छ, आफ्नो अधिकारमा लिनुपर्छ र इतिहास परेदेखि त्यहाँका असल कुराहरूलाई स्वीकार गर्दै परेदेखि इतिहासको पुनर्लेखन गर्नुपर्छ। म भन्दै थिएँ कि जब क्यालिफोर्नियामा आर्य इन्भेन्सनको सिद्धान्त उनीहरूले करिकुलममा स्थापित गरे, त्यसपछि विरोध भयो, अन्ततः त्यहाँको स्टेट गभर्मेन्ट फर्केर आउनु पर्यो। किनभने आर्य इन्भेन्सनको सिद्धान्त ककेसियाबाट हिन्दूहरू हिँडेर आक्रमणकारीको रूपमा सिन्धु नदी हुँदै भारतवर्ष आए भन्ने कुराको कुनै प्रमाण छैन। यो नितान्त रूपले एकजना द्रविडियन विद्वानले, एकजना ब्रिटिस विद्वानले मनोगणन्ती रूपमा लेखिएको आधारमा यो कुरा भनिएको। मेरो प्रश्न, हामी तपाईँले प्रश्न गर्न सक्नुपर्छ, यदि ककेसियाबाट मान्छेहरू यहाँ आउन सक्छन् भने के यहाँ नेपालको काठमाडौँ भ्यालीमा उत्पन्न भएको कुनै ब्राह्मण अथवा ऋषिको सन्तान ककेसियासम्म पुग्न सक्दैन? आउने जाने प्रक्रिया त उयो नि। भनेपछि सिद्धान्त दोहोरो हुनुपर्छ। यसै अर्थमा चाहिँ जब यो तर्क विवादबाट उनीहरू परास्त हुन थाले, त्यसपछि उनीहरूले एउटा नयाँ षड्यन्त्र अपनाए। म यो भन्दिनँ कि जति पनि सबै वेस्टर्न विद्वानहरू छन् सबै गलत छन्, त्यहाँ निश्चय नै एकदमै तटस्थ रूपमा पूर्वीय संस्कृतिको, पूर्वीय दर्शनको, वैदिक संस्कृतिको अध्ययन गर्नेहरू पनि छन्। तथापि उनीहरूको धन सम्पदा, उनीहरूको क्षमता उनीहरूको आफ्नै संस्कृतिलाई बुस्ट गर्नको लागि प्रयोग गर्छन्। म यहाँ एउटा कुरा जोड्न चाहन्छु, त्यो के भनेदेखि जब वेस्टर्न विद्वानहरू पूर्वीय दर्शनका अध्येता भएर आउँछन्, सर्वप्रथम उनीहरूको भाव जिज्ञासु भाव हुन्छ। तिनीहरूले जिज्ञासु भाव नभए, किनभने हामीहरूको पद्धति नै गुरु भाव हो, जिज्ञासु भाव हो। जब उनीहरू जिज्ञासु भावले आउँछन्, हामीहरूले हाम्रो संस्कृतिले सबैलाई चाहिँ अपनाउँछ। त्यस कारणले उनीहरूलाई पनि हामीले तदारुकताका साथमा स्वीकार गर्छन्। जिज्ञासुको भावमा उनीहरूले यहाँका साहित्यहरू पढ्छन्। हाम्रा गुरुहरूले एकदम सदस्यतापूर्वक, एकदम सहृदयतापूर्वक शिष्यका रूपमा उनीहरूलाई स्वीकार गर्छन् र आफ्नो विद्या दिन्छन्। दोस्रो, उनीहरू चाहिँ शिष्यत्व भावलाई स्वीकार गर्छन्। अर्थात् उनीहरूले हेर्नुभयो भने हाम्रो जस्तै वेशभूषा अपनाउन थाल्छन्। उनीहरूले दौरा सुरुवाल लगाउने, टोपी लगाउने, यिनी भावहरू अपनाउन थाल्छन्। लाग्छ कि नेपाली संस्कृतिको अथवा पूर्वीय दर्शनको सबैभन्दा शुभचिन्तक, सबैभन्दा जान्ने मान्ने नै यही हो। उनीहरू हाम्रा कार्यक्रमहरूमा पनि सामेल हुन्छन्। त्यसपछि तेस्रो आउँछ, उनीहरू अब हामीसँग अलिकति टाढिन सुरु गर्छन् र उनीहरूले वेस्टर्न जुन अनुसन्धान पद्धति हो, विज्ञान पद्धति हो, त्यसको लागि हामीले अलिकति यो ट्र्याक छोड्नुपर्छ है भनेर हामीले कन्भिन्स गराउन थाल्छन्। त्यसको अर्थ के हो भनेदेखि हिजोसम्म बुद्धिस्ट रहेर आज खैर बुद्धिस्ट कपडा लगाएर हिँडेको अथवा सनातन धर्मावलम्बी भएर तिलक छाप लगाएर हिँडेको व्यक्ति आज के भन्न थाल्छ भनेदेखि यो वैदिक संस्कृति त ठिक हो, तर यसमा चाहिँ धेरै लामो समयसँग यसको परिमार्जन भएको छैन र अब यसलाई चाहिँ परिमार्जित गरेर विश्वले स्वीकार्य बनाउनु पर्छ भनेर उनीहरूले त्यसपछि के गर्छ, वेस्टर्नाइज हुन थाल्छ। त्यसपछि उसले चाहिँ तटस्थ भएर पूर्वीय दर्शनको अनुसन्धान गर्छौँ भनेर हामीलाई कन्भिन्स गर्न थाल्छ। जब एउटा अर्को अन्तिममा चौथो स्थितिमा उनीहरूले के गर्न थाल्छन् भनेदेखि बिल्कुल फिल्डमा उठेर युनिभर्सिटीहरूका माध्यमबाट, युनिभर्सिटीहरूमा गएर अनुसन्धानका माध्यमबाट हाम्रा जुन संस्कृतिहरू छन्, हाम्रा परम्पराहरू छन्, हाम्रा शास्त्रहरू छन्, ऋषिमुनिहरूका वंश परम्पराहरू छन्, यिनी सबैको कडा विरोध गर्न थाल्छन्। यसको यसलाई चाहिँ अन्तिमको भाव अर्थात् विरोधको भावको रूपमा हामीले बुझ्न सकिन्छ। मैले भन्दै थिएँ, प्रथम उनीहरू जिज्ञासु भावलाई हाम्रो अध्ययन गर्न चाहन्छन्, दोस्रोमा उनीहरू शिष्यत्व स्वीकार गर्छन्। जब शिष्यत्वबाट हाम्रा कुराहरू उनीहरूले राम्ररी लिन्छन्, त्यसपछि उनीहरूको वास्तविक स्वरूप प्रकट हुन थाल्छ। अर्थात् उनीहरू इङ्ग्लिसाइजेसन अर्थात् त्यही इङ्ग्लिसकरणमा हाम्रो संस्कृतिलाई इङ्ग्लिसमा ढाल्न चाहन्छन् र त्यसलाई सेक्युलरिजम भनेर भन्न चाहन्छन्। अर्थात् उनीहरूले हाम्रो संस्कृतिबाट त्यति मात्रै विषयवस्तुहरू स्वीकार गर्छन् जति जुन विषयवस्तुले उनीहरूको अर्थात् 19 वर्ष पुरानो जिसस क्राइस्टको सिद्धान्तलाई आघात नगरोस् र त्यसभन्दा अगाडिको सिद्धान्तलाई उनीहरूले मनोकल्पित र जङ्गलीहरूको सङ्गीत भनेर चाहिँ बदनाम गर्ने गर्छन्। यसरी आदरणीय दर्शकवृन्द, हामीले यिनी चारवटा कन्सपिरेन्सी सिद्धान्तहरूबाट सावधान हुनुपर्छ र निश्चय नै मैले अघि पनि निवेदन गरिसकेँ कि उनीहरू सबै ठाउँमा गलत छैनन्, सबै त्यहाँका भएका मान्छेहरू अध्येताहरू गलत छैनन्, तर धेरैजसो अध्येताहरू हाम्रा विषयवस्तुहरूलाई लिने, त्यसलाई चाहिँ सेक्युलरिस्ट भनेर आफ्नो आफ्नो भाँडोमा ढालेर आफ्नो सिद्धान्तको रूपमा त्यसलाई ढाल्ने र हामीलाई नकार गर्ने, हामीलाई कलङ्कित गर्ने। अर्थात् हुन्छ के भने सिद्धान्त हाम्रो पुस्तकबाट लिन्छन्, हाम्रो विज्ञानबाट लिन्छन्, तर उनीहरूले आफ्नोपनमा ढालेर अमेरिकन सिद्धान्त बनाइदिन्छन्। र दुर्भाग्यवश आजको मैले उठाउन चाहेको कुरा के हो भनेदेखि जब हाम्रा विद्वान हामीहरू स्कलरसिपमा वेस्टमा जान्छौँ, युनिभर्सिटीहरूमा पढ्छौँ र त्यस्तो कन्सपाइरेन्सी सिद्धान्तका हामी यहाँ चाहिँ शिकार भएर आउँछौँ। हामीलाई लाग्छ कि हाम्रा ऋषिमुनिहरूले भनेका गलत हुन्। र उदाहरणको लागि म एउटा सानो चिज दिन चाहन्छु। हामीले जसले अस्थि र स्मृति भनेर जसलाई हामीले भनिन्छ, यिनी सिद्धान्तहरूलाई, बुद्धका यिनी सिद्धान्तहरू, अस्थि र स्मृतिका सिद्धान्तहरूलाई अध्ययन गरे र पहिला पहिला उनीहरू 1937 मा आउँदाखेरि दलाई लामाका महान चेला बने। त्यसपछि क्रमशः उनीहरूले तिनीहरूलाई त्याग्दै गएर अहिले माइन्डफुलनेस भनेर उनीहरूले आफ्नै सिद्धान्त आफ्नै नाममा तिनी सिद्धान्तहरूलाई प्रचार गरेर प्रमुख मनोविशेषज्ञ बन्दै हिँडेका छन्। बिचरा बुद्ध जसले चाहिँ विपासनाको प्रकट विपासना बनाए, तिनका साधकहरू जसले 2000 3000 वर्षसम्म त्यसको साधना गरे, लाखौँ पुस्तकहरू लेखिए, तिनी पुस्तकको कुनै मूल्य भएन। र अहिले हामीहरू वेस्टमा गएर जब तिनीहरूले यहाँबाट चोरेर ल्याएका सिद्धान्तहरूलाई माइन्डफुलनेस भने आज हामी उनीहरूका अनुयायी बनिरहेका छौँ। बस हामीले बुझ्नुपर्ने यही हो। अब समय आएको छ हामीहरू आफ्ना शास्त्रहरूमा घुसौँ, त्यहाँका सिद्धान्तहरूलाई चिनौँ, त्यो सिद्धान्तहरूलाई बाहिर निकालौँ, त्यसलाई व्यवस्थित गरौँ, व्यवहारिक गरौँ र हाम्रा आफ्ना सिद्धान्तहरूलाई हामीले नै मार्केटिङ गरौँ र वेस्टलाई दिउँ र हामी मिलेर सबै मिलेर गयौँ भनेदेखि हामी निश्चय नै यो कामलाई अगाडि बढाउन सक्छौँ। आजको लागि यति नै। यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो कृपया हामीलाई लेखेर जानकारी दिनुहोस्। तपाईँहरूको प्रश्नको जिज्ञासाको हामी सम्यक समाधान गर्नेछौँ। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।